नमस्कार, चर्का चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नागरिकता नेपालमा निकै लामो समयदेखि विवाद र चासोको विषय बन्दै आइराखेको छ। एकातर्फ नागरिकताकै विषयलाई लिएर तराई केन्द्रित दलहरूले संविधान संशोधनसम्मको कुरा र पछिल्लो समय उनीहरूकै माग बमोजिम खास गरी प्रदेश नम्बर 2 बाटै कुरा उठ्यो र त्यसपछि उक्त कुरा सङ्घको सरकारमा आइसकेपछि खास गरी नागरिकतालाई संशोधन गर्न बन्नेको विधेयक संसदमा यति बेला विचाराधीन रहेको छ। तर यही बीचमै फेरि सरकारले आन्तरिक रूपमा एउटा सर्कुलर जारी गर्यो र त्यसको आधारमा नागरिकता प्रदान गर्न जसले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन् उनीहरूका सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता प्रदान गर्नको लागि सर्कुलर जारी गर्यो र उक्त कुरा सर्वोच्च अदालतमा पनि पुग्यो र यति बेला बटाबट नागरिकता लिइराखेको भनेर बताइएको छ। एकातर्फ यो सम्पूर्ण प्रक्रिया नै राष्ट्रघाती भएको, नेपालमा नेपालीलाई नै अल्पमत बनाउने खेलको एउटा निरन्तर जुन चलिराखेको छ त्यसकै एउटा निरन्तरता भइराखेको भन्ने आइराखेको छ भने अर्कोतर्फ नेपालीहरू जो नागरिकता लिनबाट विगतको समयमा वञ्चित पारिया थिए, खास गरी नेपालको जुन नागरिकता लिने बडो कठिन प्रावधानहरू रहेका थिए त्यसलाई खुकुलो बनाएर जो नागरिकता विहीन थिए उनीहरूलाई नागरिकता दिएको र यसमा त्यति धेरै आत्तिनुपर्ने अवस्था नरहेको भन्ने कुरा पनि आइराखेको छ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ बोर्ड बहादुर कार्की। त्यस्तै गरी यहाँलाई कार्यक्रममा स्वागत छ पहिला। त्यस्तै गरी हामीले यो कार्यक्रममा खास गरी सङ्घीय समाजवादी फोरमका नेता डाक्टर शिवजी यादवलाई पनि आमन्त्रण गरेका थियौँ।
धन्यवाद।
उहाँ आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि हामी कार्यक्रममा उहाँलाई जोड्नेछौँ। बोर्डजी, म यहाँबाटै सुरुवात गर्न चाहेँ। अहिले के भइराखेको छ खास गरी पहिला त यो प्रदेश नम्बर 2 बाट कुरा उठ्यो, सङ्घमा आयो, त्यसपछि कुरा सङ्घमा पनि त्यो अहिले छलफलमै रहिराखेको र बडो पार्टीभित्रकै खास गरी जो सत्तामा छ त्यो दलकै प्रभावशाली नेताहरूले सांसदहरूले विरोध गरिराखेको अवस्था छ, पारित नभइराखेको भनेर बताइएको छ। र त्यही बिचमा सरकारले फेरि सर्कुलर जारी गर्यो र त्यसपछि कुरा सर्वोच्च अदालतमा पनि पुग्यो र अहिले चाहिँ अवस्था के छ, कहाँनिर पुगेको छ, यो बताइदिनुहोस् त।
अब यसको के भयो भनेदेखि नागरिकता ऐन 2063लाई संशोधन गर्नको लागि नेपाल सरकारले एउटा विधेयक के भनेदेखि संसदमा पेश गर्यो। तर त्यो विधेयक के भनेदेखि धेरै आपत्तिजनक के भनेदेखि विधेयक रहेको थियो। त्यो चाहिँ के भने विदेशीहरूलाई सहज रूपमा नेपाली नागरिकता दिने किसिमको उद्देश्यका साथ त्यो विधेयक आएको थियो। त्यसैले गर्दाखेरि के हो भने आम सचेत नागरिक समाजहरू, बुद्धिजीवीहरू र यो सम्बन्धी विज्ञहरूले के गरे भने यस्तो किसिमको नागरिकता विधेयक पास गरिनु हुँदैन भन्ने के भने व्यापक जनदबाब सिर्जना भयो। त्यस्तै गरेर संसदभित्र पनि यो सत्तासीन पार्टी जसले त्यो विधेयक ल्यायो, नेपाल कम्युनिस्ट पार्टी, त्यसका संसदहरूले पनि यो विधेयक के भनेदेखि राष्ट्र हित विपरीतको छ, यसलाई यो रूपमा पास गर्नु हुँदैन, यसलाई परिमार्जित गर्नुपर्छ भनेर के भनेदेखि व्यापक छलफल भएपछि त्यो विधेयक के भने पास हुन नसकेको अवस्था थियो। यही अवस्थामा जब के भनेदेखि संसदको अधिवेशन अन्त्य भयो, अन्त्य भएपछि गृह मन्त्रालयले एउटा गृहमन्त्री स्तरीय निर्णय के भयो गर्यो भने जसले जन्मको आधारमा नागरिकता पाएका छन् तिनीहरूका के सन्तानलाई जन्मको आधारमा नागरिकता प्राप्त गर्ने भनेको जुन विदेशीहरूले जन्मको आधारमा जो नागरिकता प्राप्त गरे उनीहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनु भनेर के भने गृहमन्त्री स्तरीय निर्णय भयो। त्यही निर्णयका आधारमा के भयो भनेदेखि अहिले त्यो निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा परेकोमा सर्वोच्च अदालतको के भनेदेखि एकल इजलासले के गर्यो भने यो चाहिँ के भनेदेखि यो कानुन बनाउने अधिकार भनेको यो के भने संसदको हो। संसदमा विचाराधीन रहिरहेको के भने विषयमा यो के भने सरकारले के भने कानुन बनाउन पाउँदैन। त्यसकारण के भने यो परिपत्र के भने गलत हो, यो परिपत्रको आधारलाई कार्य नगर्नु भनेर के भने आदेश गरेको थियो। तर पछि के हो भने त्यहीमा फेरि के भनेदेखि संयुक्त इजलासमा पेश भयो। संयुक्त इजलासमा चाहिँ माननीय न्यायाधीश के भनेदेखि हरिकृष्ण कार्की र बम्बाहरू, माननीय न्यायाधीश बम्बाहरू के भने श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँ व्यापक के भने बहस भइसकेपछि उहाँहरूले के गरिदिनु भयो भने कि संविधानको मूल्य मान्यता सिद्धान्तको विपरीत उहाँले चाहिँ होइन यो परिपत्र त गृह मन्त्रालयले निर्णय गरेर पनि संसदले के भने कानुन नबनाए पनि गृह मन्त्रालयले निर्णय गरेर पनि के भने नागरिकता वितरण गर्न सक्छ भन्ने किसिमको उहाँहरूले निर्णय गरिसकेपछि अब अहिले के भन्छ भने 76 जिल्ला 77 जिल्लामा अहिले नागरिकता के वितरण के भइरहेको छ। खास गरेर पहाडी जिल्लाहरूमा त्यस्तो केही समस्या छैन। खास गरेर भारतसँग जोडिएका के भने नेपालका के भनेदेखि जुन तराई मधेसका जिल्लाहरू हुन् त्यो जिल्लाहरूमा अहिले व्यापक रूपमा नागरिकता वंशजको नागरिकता लिनेहरूको भिड लागेको छ। त्यो पनि कसले लिएर आएको छ भन्दाखेरि भारतीय नम्बर प्लेटका गाडी र मोटरसाइकल लिएर आएर ती पहिला के भने जन्मको आधारमा नागरिकता लिने पनि प्रायः सबै के भने विदेशीहरू थिए। अनि तिनका के भने सन्तान भन्दै अहिले के भनेदेखि भारतीयहरूले धमाधम नेपाली नागरिकता लिइरहेको एउटा नौटङ्गी आपत्तिजनक काम अहिले के भने भइरहेको छ। त्यो हेर्दाखेरि हरेक नेपालीको के भनेदेखि मन रुने स्थिति छ। नेपालको के भने अहिलेसम्म के भनेदेखि हाम्रा पुर्खाहरूले आफू बरु जीवन बलिदान गरे तर भावी पुस्ताको लागि यो देश छोडेर गए। तर आज के भने के भइरहेको छ भने यसरी अहिले पुगेको राजनीतिक नेतृत्वको यो के भने गैर जिम्मेवारपूर्ण व्यवहारले भावी पुस्ताको सम्मलाई के सोच्न नसक्ने किसिमको सोचाइले गर्दाखेरि आज के भने विदेशीहरूले धमाधम नेपाली नागरिकता प्राप्त गरिरहेका छन्। यसले एउटा के भने ठुलो चिन्ताको विषय के उत्पन्न गरेको छ भने अब
तर यहाँले जसरी तर्क गर्नु पर्ने, खास सर्वोच्च अदालतमा जाँदाखेरि पनि एकपटक एक प्रकारको निर्णय आयो अथवा आदेश आयो, त्यसपछि त्योभन्दा माथिल्लो स्तरले फरक ढङ्गले आदेश दियो र अहिले त्यसकै आदेशमा चाहिँ खास गरी नागरिकता वितरण भइराखेको छ।
हजुर हजुर हजुर
तर यो सम्पूर्ण यहाँले तर्क गरिराख्दाखेरि र यो राष्ट्रघाती भयो भन्दै गर्दाखेरि तर अर्को तर्फबाट आइराखेको तर्क के छ भने जसले जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरिसक्यो उनीहरूका सन्तान अहिले पनि नेपालमा त हरेक कुरा गर्नको लागि नागरिकता, उच्च शिक्षादेखि लिएर रोजगारीकोदेखि लिएर हरेक कुराको लागि नागरिकताको आवश्यकता पर्दछ। त्यो कुरामा उनीहरू वञ्चित भइराखेका थिए र उनीहरूको भविष्यमाथि नै राज्यले खेलवाड गरिराखेको अवस्था थियो र यो नागरिकताको वितरण अथवा जे अहिले प्रावधान आएको छ यसपछि त खास गरी उनीहरूको सहज भएको छ भन्ने कुरा छ नि त। यहाँले फेरि यसलाई विदेशीले लैराखेको छ भन्ने त।
यो हेर्नुहोस्, यो एकदम के नितान्त गलत कुरा हो। तपाईँले के भने नागरिकता भनेको संसारभरि नै तीन प्रकृतिका नागरिकता हुन्छन्। एउटा वंशजको नागरिकता, जसको के भनेदेखि पुर्खा परापूर्वकालदेखि त्यो भूमिमा बसेर आएको छ, त्यसले वंशजको नागरिकता पाउँछ त्यसका सन्तानले। अर्को भनेको के भने जन्मको आधारमा नागरिकता प्राप्त। जन्मको आधारमा नागरिकता दिने भनेको के हो भने त्यो देशमा भूमिमा उसको परापूर्वकाल त्यसको बसेको छैन, तर त्यहाँ विदेशीको सन्तान त्यहाँ जन्मियो, जन्मेको कारणले मात्रै के भने उसले नागरिकता प्राप्त छ। अङ्गीकृत भनेको चाहिँ कस्तो भने राज्यले पत्यायो भने विदेशीलाई पनि नागरिकता दिने कुरा हो। नेपालमा जो के भने परापूर्वकालदेखि बसोबास गरिआएका छन् उनीहरूलाई के भने वंशजको आधारमा नागरिकता दिनमा कुनै समस्या छैन। त्यो चाहे हिमालमा भन्नुहोस्, पहाडमा भन्नुहोस्, तराईमा भन्नुहोस्, सबैले के भने त्यो के भने वंशजको नागरिकता प्राप्त। यो जन्मको आधारमा नागरिकता दिने भनेको चाहिँ विदेशीलाई नागरिकता दिने भन्ने कुरा हो, त्यो नेपालीलाई होइन, विदेशीलाई नागरिकता दिने हो। त्यसकारण अब अहिले के हो भने त्यो जुन जन्मको आधारमा जुन नागरिकता लिए ती लिए कस्ता छन् भनेदेखि जसको के भने दोहोरो भारतीयमा पनि नागरिक छ, नेपालमा पनि नागरिक छ, अनि धेरै फेरि कस्ता किसिमका छन् भनेदेखि अपराधकर्मीहरू जो के भने नेपालमा नेपाली के भने नागरिकता के भने बोकेका छन्, अनि त्यसपछि के भने भारतमा अपराध गर्ने, त्यसपछि नेपालमा आएर के भने बस्ने। अहिले के भने तराई मधेस के हुँदैछ भनेदेखि एउटा के भने अपराधीको आश्रय स्थल पनि के भने हुँदै गएको छ। त्यसकारण के हो भने अहिले जुन जन्मको आधारमा जो विदेशीहरूले नागरिकता प्राप्त गरे उनीहरूको सन्तानलाई हामीले के भनेदेखि जन्मकै नागरिकता दिन सकिन्छ, तर के अरे वंशजको नागरिकता दिने भने त वंशजको सिद्धान्त विपरीत हो। वंशजको नागरिकता पाउनको लागि त त्यो भूमिमा उसका पुर्खा परापूर्वकालदेखि बसेको के अरे हुनुपर्छ। अब अहिले के भने खास गरेर यो के भने तराई मधेसमा तराई केन्द्रित दलहरूको कुरो के आइरहेछ भनेदेखि होइन, यहाँ के भनेदेखि त्यो नागरिकताको कारणले समस्या पऱ्यो भने ए बाबा के भने समस्या पऱ्यो, जब के भने ती व्यक्तिहरू जसले के भने विदेशीहरू छन्, जसले जन्मको आधारमा नागरिकता प्राप्त गरे उनीहरूको प्रायःको फेक नागरिकता छ र दोहोरो के भने नागरिकता छ, तिनीहरूको कारणले गर्दाखेरि अहिले तराई मधेसमा के भइरहेको छ भने हाम्रा रैथाने जो मधेसीहरू हुन् उनीहरूको रोजगारीबाट के भने उनीहरूको रोजगारी खोसिँदैछ र अब त्यसपछि सामाजिकमा उसमा प्रतिकूलता पर्दैछ, सांस्कृतिक प्रतिकूलता पर्दैछ र हुँदाहुँदा के भने रैथाने मधेसीहरू के भने अल्पमतमा के भने पर्दैछन्। अहिले तपाईँ देख्नुहुन्छ तराईमा।
तर आजको दिनमा तपाईँले यसरी तर्क गरिराख्दाखेरि, तर यो कुरा जसरी यहाँले तर्क गरिराख्नु भएको छ, कुरा अहिलेको मात्र होइन, प्रत्येक राजनैतिक परिवर्तन हुँदै गर्दाखेरि प्रत्येक पटक नागरिकताको सवाल चाहिँ त्यो संविधान संशोधन गरेर होस् अथवा ऐन नियमहरू परिवर्तन गरेर होस्, तराईमा चाहिँ नागरिकताको विवाद चाहिँ उचालिरहने र यो कुरालाई चाहिँ बारम्बार खास गरी 46 सालको परिवर्तन हुँदा, 62-63 को परिवर्तन हुँदा र संविधान आइसकेपछि फेरि पनि त्यसमा चाहिँ अहिले फेरि त्यो विधेयक चाहिँ संशोधन गर्नको लागि नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पनि अहिले छलफलमा रहिराखेको छ। यो प्रत्येक पटक राजनैतिक परिवर्तन, त्यसपछि नागरिकताको सवाल, फेरि राजनैतिक परिवर्तन अनि फेरि नागरिकताको, यो किन आइराखेको छ र किन यो रोकिँदैन, कहिले रोकिने भन्ने पनि छैन।
यो अब हेर्नुहोस्, यो त हेर्नुहोस्, यो चाहिँ कस्तो कुरो छ भनेदेखि नेपाल के भने दुईटा के भने ठुला ठुला जनसङ्ख्या र भूगोल भएका चीन र भारत बिचमा रहेको सानो भूगोल र सानो जनसङ्ख्याको मुलुक हो। नेपालले के भनेदेखि नागरिकता सम्बन्धमा उदार नीति लिनै सक्दैन, किनभने यो यहाँको रैथाने के भने नेपालीहरू अल्पमत पर्ने हुन्छ। त्यसकारण नेपालले भनेको के भने एउटा नियन्त्रणमुखी नागरिकता नीति लिनुपर्छ। तर अब अहिले के आइरहेको छ भने खास गरेर के भनेदेखि खुला रूपले विदेशीहरूलाई नेपाली नागरिकता के दिँदाखेरि नेपालीहरू के भने अल्पमतमा पर्दै गएको स्थिति छ। जहाँसम्म तपाईँले मधेस केन्द्रित दलले पटक पटक यही कुरा किन उठाइरहेछन्, यो
यहाँ त मधेस केन्द्रित दललाई मात्रै आरोपित गर्ने भन्दा पनि अहिले त सरकारकै नेतृत्व गरिराखेको नेकपाबाटै भइराखेको छ नि, किन मधेसलाई मात्रै केन्द्रित?
भयो अब भयो। अब यसको पछाडि कारण के छ भने खास गरेर यो के भने भारतीय सत्ताको के भने निरन्तर रूपमा एउटा रणनीति के भने के रहँदै आएको छ भने नेपाली नागरिकतामा भारतीयहरूको के भनेदेखि घुसपेट गराउने आएको छ। त्यसमा अहिले के जस्तो के भने यो यसको आवाजले सबभन्दा नेपालीहरूले के भने तराई मधेसमा नागरिकता पाएनन् भनेर आवाज उठाउने को छन् त भन्दाखेरि हाम्रा मधेस केन्द्रित दलहरू छन्। तर उनीहरूलाई यो कुरा थाहा छ। अहिले शिवजी आउनुभएको उहाँसँग छलफल गर्थे कि उहाँलाई थाहा छ भारतीयहरूले नेपाली नागरिकता पाउँदाखेरि नेपाली मधेसी समुदायहरू अल्पमतमा पर्दैछन्, उनीहरूको आर्थिक के भनेदेखि गतिविधि के भने आर्थिक अवसरहरू पनि खोसिँदैछ, रोजगारी पनि खोसिँदैछ। हुँदाहुँदा अहिले त के भएको छ भने तराई मधेसको राजनीतिमा रैथाने मधेसी समुदायहरू किनारा लाग्दै गएका छन्। अब के हो त भने त्यो के भनेदेखि जन्मको आधारमा नागरिकता लिने, अङ्गीकृत नागरिकता लिने, दोहोरो नागरिकता लाने, कृत्य नागरिकता लिनेको पनि अब राजनीतिमा प्रभुत्व के भने कायम भइसकेको स्थिति। तर यो कुरा देख्दा देख्दै पनि उहाँहरू सधैँभरि के कुरा हुन्छ भने नागरिकता पाइयो भने यो कुरा उहाँहरूको आवाज होइन। मलाई के लाग्छ भने उहाँहरू त्यो कुरा जान्दा जान्दै पनि विदेशीहरूलाई नागरिकता दिलाउनको लागि के भनेदेखि यो अभियान गर्नुपर्ने उहाँले ठेक्का लिएर आउनुभएको छ, खेतालाको भूमिका ल्याउनु भएको छ, उहाँ बाध्य हुनुहुन्छ भने त्यस कारण के भने अब अहिले त म के जस्तो लाग्न थाल्यो भने खास गरेर तराई होइन, तराई मधेस सुन्नुहोस्, ठेक्का नै हो यो त।
तर यहाँले निकै निकै गम्भीर आरोप लाग्नु भएको छ होइन, ठेक्का लिएर चाहिँ नागरिकता वितरणको कुरा। तर यसलाई यहाँले प्रमाण चाहिँ के छ त?
जस्तो तपाईँलाई होइन त्यो होइन ठेक्का नै कसरी लिएको भने जसलाई विदेशीलाई नागरिकता दिँदाखेरि आफ्नै मधेसी समुदायको हकहितमा प्रतिकूल असर पर्छ, तैपनि त्यही कुरा उठाइराख्ने भन्दा ठेक्का लिएकै लिएन।
यो विषयमा चाहिँ प्रमाण चाहिँ के छ त?
अझ मलाई त के लाग्छ भने अहिले मधेस केन्द्रित दलहरू जुन छन् उनीहरू कहाँ चुकेका छन् त्यो थाहा छैन, कहीँ चुकेको हुनुपर्छ, जसले गर्दाखेरि उनीहरूको के भने आज बन्धकको रूपमा लिएका छन्। होइन भने एउटा के भनेदेखि एउटा देशको पहिलो त कुरा के भने देशको के भनेदेखि राष्ट्रियतालाई सोच्नु पर्यो, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रतालाई सोच्नु पर्यो, अन्य विदेशी छिमेकीको कुरा हो। अब यहाँ के भने आफ्नो के भने देशभित्रको कुरालाई त गौण ठान्ने, राष्ट्रलाई जति चोट पुगोस् भन्ने, अनि के भने विदेशीहरूलाई सहयोग पुर्याउने काम गर्दाखेरि कतै के भनेदेखि मधेस केन्द्रित दलहरू बन्धक त छैनन्, त्यो बन्धकबाट कसरी निकाल्ने उहाँहरूलाई भन्ने पो के भनेदेखि अलिक गम्भीरतापूर्वक के भने सोच्नुपर्ने अवस्था आएको छ।
अब यसमै जोडिएर नेपालको सिक्किमीकरणदेखि फिजीकरणसम्मको तर्क अथवा त्यो प्रक्रियामा रहेको भन्ने तर्क एकातर्फ, र यहाँले जसरी अहिले गरिराख्नु भएको छ, यहाँहरू त सर्वोच्च अदालतमा पनि पुग्नु भएको छ र त्यसको लागि के के मुद्दा लिएर अहिले चाहिँ यहाँहरू जानुभयो र पछिल्लो अवस्था चाहिँ के छ अहिले?
अब अहिले के हो भने तपाईँलाई हेर्नुहोस्, नेपालको जति बेला नेपालको राजनैतिक नेतृत्व के भनेदेखि पटक पटक राष्ट्रिय हितको संरक्षण गर्नको लागि पटक पटक चुक्दै आएको छ। त्यसमा पनि के भने भारतीय दबावको अगाडि त ऊ के भनेदेखि लाचार छाया जस्तो भन्दै के भनेदेखि आएको छ।
तर अहिलेको केपी शर्मा ओलीले त बडो राष्ट्रवादी नेताको रूपमा
अब होइन, अब अहिले पनि के देखिन्छ, भनेदेखि अहिले जुन केपी शर्मा ओलीको दुई तिहाईको जो सरकार छ उसले अहिले पनि मुलुकभित्र शक्ति देखिए, जनतामा भएको शक्ति देखिरहेको छैन। उसले पनि अहिले शक्ति कहाँ देखिरहेछ? दिल्ली देखिरहेछ। दिल्लीलाई खुसी पार्न, दाहिना पार्न सकिएन भने आफ्नो के भनेदेखि सत्ता टिकाउन सक्दैन भन्ने किसिमको भ्रम र भयबाट निर्देशित भइरहेको छ। जसले गर्दाखेरि उसले के गरिरहेको छ भनेदेखि विदेशीहरूको स्वार्थ अनुकूलको, विदेशीको डिजाइन अनुसारको नागरिकताको ऐन सम्बन्धी विदेशीलाई नागरिकता दिने के भने लिएर के भनेदेखि आइरहेको छ। तपाईँ भन्नुहोस्, पहिला के थियो भने जति बेला के भनेदेखि राजनीतिक दलका नेताहरू, पार्टीहरू नागरिकता सन्दर्भमा के भनेदेखि अथवा देशको राष्ट्रियता विषय चुक्थे, त्यति बेला के नेपालको सर्वोच्च अदालतले के भनेदेखि बिडो थामेको थियो, बचाउने काम गरेको थियो। अगाडि पनि तपाईँले देख्नु के भनेदेखि पटक पटक के भने सर्वोच्च अदालतले राष्ट्रियताको पक्षमा निर्णय गरेको छ। तर दुर्भाग्य भन्नुपर्छ यसपालि के भयो त भने सर्वोच्च अदालत पनि देशको राष्ट्रियता, सार्वभौमता, देशको स्वतन्त्रता संरक्षण गर्न के भने सक्ने अवस्था भएन, त्यहाँ चुक्यो। यसले गर्दाखेरि के भने अब हामीले कहाँ नेपालीहरूले कहाँ आस्था राख्ने, के विश्वास गरेर देशको के भने स्वतन्त्रता बचाउने, स्वाधीनता बचाउने, स्वाभिमान बचाउने बडो चिन्ता गर्ने भएको छ। अब कतै आम जनता नै अब त परिस्थिति यस्तै भएको छ कि जनताले विश्वास मत दिएर पठाएका दलहरूबाट पनि के भने बेइमानी हुने, अनि त्यसपछि के भने
तर यहाँले यसो भनिरहँदा पनि अहिले आइराखेको त मधेसमा जसले नागरिकता प्राप्त गरिराखेका छन् अथवा मधेसका नागरिकलाई नेपाली ठान्नै नसक्ने एक प्रकारको मानसिकताको त्यो प्रतिबिम्बको रूपमा यहाँहरूको तर्कलाई लिइराखेका छ।
यो होइन होइन यो होइन होइन एकदम गलत कुरा हो।
र अर्को कुरा नेपालमा चाहिँ
सुन्नुहोस्, जस्तो भन्नुहोस् तपाईँलाई नेपालका रैथाने मधेसी समुदायहरूलाई जसलाई वंशजको नागरिकता उनीहरूले पाउनुपर्छ, त्यो पाउनको लागि हामी अग्रिम पङ्क्तिमा हामी लड्छौँ। कहाँ छ ल देखाइदिनुहोस्, नेपालको आदिवासी मधेसी समुदायको कुन चाहिँ के भनेदेखि नागरिकता पाएको छैन, त्यसको हकमा हामी गएर लड्छौँ, त्यो पाउनुपर्छ। हाम्रो हो, हाम्रो भनाइ त के विवाद के हो भने विदेशीलाई नागरिकता दिनु भएन, विदेशीलाई नागरिकता दिन हामीले थाम्न सक्दैन।
तर त्यसको लागि पनि जति बेला जन्मसिद्धको आधारमा नागरिकता दिँदै गर्दाखेरि पनि देशको प्रधानमन्त्रीको अथवा त्यो 62-63को आन्दोलन पछाडिको अवस्थामा त्यति बेला मधेसी दलबाट प्रधानमन्त्री बन्ने अवस्था थिएन र प्रत्यक्ष रूपमा जो जिल्ला प्रशासन कार्यालयमा हुने अधिकारीहरूको कुरा गर्दाखेरि पनि त्यहाँ पनि जिल्ला प्रशासन नागरिकता दिने ठाउँमा त्यहाँको बहुल क्षेत्रमा भन्दा पहाडतिरकै कुरा यसरी छुट्याउनु कति यथोचित होला।
अब अर्को
तर पनि खास गरी कुरा चाहिँ जहिलेसुकै हामीले मधेसलाई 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 भनेर उता चाहिँ दोषारोपण गर्ने र गल्ती चाहिँ कतै न कतैतिरबाट जो सत्तामा भइराखेको छ उनीहरूले गरिराखेको अवस्था छ नि।
होइन सुन्नुहोस्, होइन यस्तो यसको पछाडि के छ भनेदेखि विदेशीहरूलाई नेपाली नागरिकता दिनुपर्छ। विदेशीको नेपाली नागरिकतामा घुसपेट गर्नको लागि नाङ्गो रूपमा कुनै लाज घिन नमानिकन प्रस्तुत हुने मधेस केन्द्रित दलका केही नेता, म सबैलाई भन्दिनँ है, मधेस केन्द्रित दलका केही नेता हुन्छन्, अहिले पनि छन् त के भनेदेखि त्यहाँ के भने विभिन्न केन्द्रीय पार्टीका।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि चाहिँ हामी फेरि यो संवादलाई निरन्तरता दिनेछौँ।
धन्यवाद।
विश्रामपछि चर्काचर्कीमा यहाँलाई पुनः स्वागत छ। आजको चर्काचर्कीमा हामी नागरिकता सम्बन्धी जुन विवाद उत्पन्न भएको छ यो विषयमा केन्द्रित छौँ र यो संवादमा हामीसँगै यति बेला वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, त्यस्तै गरी सङ्घीय समाजवादी फोरमका नेता डाक्टर शिवजी यादव हुनुहुन्छ। दुवैजनालाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
म शिवजी यादवको अनुसार विश्राम अगाडि हामीले संवाद गरिराखेका थियौँ। उहाँले मुख्य रूपमा त अहिले जसरी गृह मन्त्रालयको परिपत्रपछि नागरिकता वितरण भइराखेका छ, जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरेका सन्तानहरूलाई वंशजको आधारमा, त्यो चाहिँ अहिले विदेशीहरूले लिइराखेका छन् र कतै न कतै केन्द्रमा भइराखेको सरकार र प्रदेशमा भइराखेका सरकारदेखि लिएर मधेस केन्द्रित दल चाहिँ यो विषयमा चाहिँ उहाँको भनाइअनुसार उहाँलाई कोट गरिराखेको छु मैले, यो विदेशीको इसाराको कारणले गर्दाखेरि यो भइराखेको छ, देशलाई नेपाललाई नेपालीलाई नेपालभित्र अल्पमतमा पार्ने खेल हो भनिराख्नु भएको छ। यहाँहरूको प्रतिक्रिया के?
अब मदनजी, अब उहाँले कुन आधारमा भन्नुभयो विदेशीलाई भन्ने कुरो नि, अब नागरिकता दिने भनेको हाम्रो राज्यको संयन्त्रले हो, राज्यको संयन्त्रले नियम कानुन टेकेर दिने हो। जहाँसम्म जन्मसिद्धलाई दिने काम विदेशीलाई दिइरहेछ भनेर भनिराख्नु भएको छ, त्यो शब्दले जन्मसिद्ध भनेपछि यहाँ जन्मेको प्रमाण त पुष्ट होला, दिने अधिकारीले प्रमाणकै आधारमा दिइरा होला भनेपछि यसरी चाहिँ नि भन्नु यो एक किसिमले नि त्यतिकै यो मिथ्या कुरोलाई एउटा भ्रम फैलाउनु मात्रै हो। जन्मसिद्धको आधारमा त संसारभरि पाइरहेछ भनेदेखि जन्मसिद्धको आधारमा दिनु हुन्छ हुँदैन भन्ने कुरो आफूले निर्णय गर्नु, देशले त्यो तय गर्नु देशको राज्यको कुरो हो। त्यो जन्मसिद्ध दिने भनिसकेपछि जन्मसिद्धको आधारमा वितरण गर्ने सहजताको लागि अहिले जुन किसिमको परिपत्र भएको छ त्यसमा चाहिँ नि
तर उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि जन्मसिद्धको आधारमा हिजोको दिनमा जसले नागरिकता प्राप्त गरे उनीहरू नै विदेशी थिए र त्यसको सन्तानलाई फेरि हामी वंशजको आधारमा नागरिकता दिइराखेका छौँ। यो त जसरी नेपाललाई कतै न कतै रूपमा मधेसमै मधेसीहरूलाई अल्पमतमा पार्ने काम भइराखेको छ, त्यहाँको रोजगार अवसरहरूलाई चाहिँ विभाजन गर्ने फेरि विदेशीहरू भित्राउने काम भइराखेको छ भनिराख्नु भएको छ।
होइन, यो चाहिँ नि अब नागरिकताको कुरोमा धेरै लामो समयदेखि बहस यो देशमा चलेको छ र संविधान सभामा पनि यो एउटा विषय सबभन्दा चर्कै विषयको रूपमा रह्यो र त्यो चाहिँ भनौँ न त्यसैमा आन्दोलनहरू जुन केन्द्रित भए त्यसमा पनि यो पनि एउटा चाहिँ विशेष मुद्दाको थियो, विषय थियो। तर यसमा त सबै सहमत भएर हाम्रो कुरो नेपालीले नागरिकता नेपाली पाउनुपर्छ, नेपाल भूमिमा जन्मिसकेपछि जन्मसिद्धको आधारमा पाउनुपर्छ भन्ने कुरो नि त्यो चाहिँ मेरो पनि नि दृढ विश्वास हो। संसारभरि नै जुन भूमिमा बच्चा जन्मियो, जन्मिसकेपछि त्यो माटोमा जन्मिसकेपछि त्यहीँ म बस्छु, त्यहीँ म नागरिक भएर बस्न पाउँछु भन्ने अधिकार त्यसको नि निहायत एउटा चाहिँ मानवताको हिसाबले त्यो जायज मागो संसारले यो कुरोलाई मान्यता दिएको छ।
ठिक छ बोर्डजी, उहाँले जुन कुरा भन्नु यहाँको प्रतिक्रिया जान्न चाहन्छु।
अब यो वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भनेको के हो भने त्यसमा नेपालमा समस्या होइन। जन्मको आधारमा नागरिकता भनेको के हो भने जसको पिता पुर्खाहरू के भने त्यो देशमा बसोबास गरेका छैनन्, जहाँ के भनेदेखि उसले विदेशी हो तर के भने उसको सन्तानहरू के भने त्यो देशमा जन्मियो भने विदेशीको सन्तानले जन्मको आधारमा प्राप्त गर्ने के नागरिकता हो। अब नेपालको मूल समस्या भनेको कुरा के हो भने नेपाल र भारतको बिचमा कुनै पासपोर्ट छैन, कुनै के भने को आयो को गयो भने कुनै कुनै रेकर्ड छैन। 1950 को के जुन सन्धि भयो त्यो सन्धिले भारतीयहरूलाई पनि नेपाली नागरिक सरह नेपालमा के व्यापार व्यवसाय गर्ने रोजगार गर्ने के भने अधिकार के प्रदान गरेको छ। भारतसँग हाम्रो तिनतिर के भने के सीमा के भने दक्षिण पूर्व पश्चिम छ र लाखौँ लाख के भने भारतीयहरू के भनेदेखि नेपालमा आएर बसोबास गर्ने गरेका छन् भने यो स्थितिमा अन्य देशहरूको हाम्रो तुलना गर्नै मिल्दैन। यहाँ के हो भनेदेखि जन्मको आधारमा नागरिकता दिन सक्ने अवस्था नेपालको पनि हुँदैन। अब तपाईँलाई अर्को उदाहरण भन्छु, अरू देशमा के भने त्यसको छ, अरू त टाढा किन जाने, कमसेकम भारतीय नागरिकलाई हामी नेपालको नागरिकता दिइरहेको छौँ भने रेसिप्रोकल रूपमा भारतलाई हेरौँ नि त। भारतले के गर्यो त भन्दाखेरि 1962 सम्मलाई आधा वर्ष बाद जन्मको आधारमा नागरिकता दिने, त्यसपछि विदेशीहरूलाई कसैलाई पनि एउटा नागरिकता वितरण गरेको छैन। जस्तो नेपालमा पनि तराई मधेसबाट जान्छन् हाम्रा के भनेदेखि पहाडतिर पनि गएर भारतमा के भनेदेखि रोजगार व्यापार व्यवसाय गर्छन्, तिनीहरूले कसैले भारतीय नागरिकता प्राप्त गरेको छैन। तिनीहरूले के पाउँछन्? रासन कार्डसम्म पाउँछन्। ल ठिक छ, शिवजीले भने जस्तो के भने रोटीबेटीको सम्बन्ध छ भारततर्फ भन्नुहुन्छ, ल ठिक त्यसलाई मानौँ। त त्यसरी आउनेहरूलाई हामी रासन कार्ड देऊ न, नागरिकता किन दिने?
तर तर्क त भारत
एउटा के भनेदेखि पाहुनालाई हामी स्वागत गर्न सक्छौँ तर घरको सदस्य त बनाउन सक्दैनौँ नि। उहाँसँग मेरो अनुरोध के हो भने नेपालको जुन के भनेदेखि स्थिति हो, संवेदनशीलता हो, त्यो पहिलो कुरा के हो भने यो पहाड मधेस हिमाल महिला यी जति पनि कुराहरू छन् नि, यसको अगाडि पहिलो कुरा के राष्ट्रियता हो। राष्ट्रियता जुन कुराले गर्दाखेरि राष्ट्रियता कमजोर हुन्छ, त्यो कमजोर गर्ने काम के भनेदेखि कुनै कसैले नेपाली नागरिकहरूले के भने गर्नु के हुँदैन।
डाक्टर शिवजी यादव अहिले यहाँहरूकै माग अनुसार सम्भवतः 2 नम्बर प्रदेशको गृहमन्त्री नरेन्द्र यादवले 2075 साउन 9 गते त्यहाँबाट कुरा आउँदै आउँदै अहिलेसम्मको गृह मन्त्रालयको परिपत्रपछि नागरिकता वितरणसम्मको स्थिति आइराखेको छ। उहाँले त्यसलाई राष्ट्रघाती कदम र यसमा चाहिँ यो सच्याउनुपर्छ र जसले जन्मसिद्धको आधारमा प्राप्त गरेका छन् त्यसको पनि अनुसन्धान हुनुपर्छ भन्ने हिसाबले उहाँले मात्र होइन, उहाँले त्यो प्रकारबाट कुराहरू आइराखेको छ। र अर्कोतर्फ चाहिँ सरकारले नै होइन यो कुरा चाहिँ बेठिक छ, नागरिकता चाहिँ दिनुपर्छ भने सरकार पनि लागिराखेको छ। यो राष्ट्रघाती नै भए हो अथवा कसरी हेरिराख्नु भएको छ?
फेरि मदनजी, अब उहाँले जुन किसिमले व्याख्या गर्नुभयो नि, त्यो भारत हाम्रो छिमेकी मुलुक भारत, मुख्य समस्या विदेशी शब्द प्रयोग गरे पनि नि मुख्य समस्या उहाँले जो भारतकै देखाउनु भयो छिमेको खुल्ला सिमाना, त्यत्रो जन पपुलेसन, त्यसको चाप र तिनीहरू यहाँ आएर जुन किसिमले त्यो काम गर्ने सबै गर्ने तिनीहरूको सन्तान जन्मिने भन्ने कुरो नि ठिक छ, संवेदनशील कुरो हो होइन। संवेदनशील कुरो हो भनेदेखि त्यसलाई राज्यले त्यो कुरो निर्णय गरेर त्यसपछि त्यसमा चाहिँ नि अगाडि बढ्नुपर्ने कुरो हो। अब अहिलेसम्मको नेपालको इतिहासमा अहिलेसम्म जे जति संविधान अहिलेसम्म लेखिएको छ, म अरू देश संसारको म अब भनिनँ, नेपालैको उहाँले जब जोडिसक्नुभयो छिमेकको भनेदेखि हामी त छिमेकी सधैँदेखि छौँ भनेपछि अहिलेसम्म कानुन बनेदेखिको जन्मको आधारमा पाउने त मलाई लाग्छ हरेक संविधान र हरेक उसमा चाहिँ नि त्यो छ। त्यो एउटा मानवतासँग विशुद्ध कुनै पनि बच्चा गर्भबाट पैदा त्यो भूमिमा भएपछि त्यो त निहायत त्यहाँ त्यसको चाहिँ आफ्नो हक लाग्छ भन्ने मान्यता संसारभरि नै छ। त्यही मान्यता अनुसार यहाँ पनि दिइआएको हो। भनेपछि उहाँले भने जस्तो यदि यो देशलाई साह्रै नै त्यस्तै गरेर यो राष्ट्रियताकै समस्या त्यसैले हुने भयो भनेदेखि त अहिलेसम्मको कुनै पनि जुन व्यवस्था थियो, कुनै पनि राज्य थियो, कसैले त्यो संवेदनशीलता बुझेन। योभन्दा पहिलाको त एकदम विस्तृत संविधान सभामा त सबभन्दा बढी उपस्थिति थियो, सबै जात जाति सबै पक्षको उपस्थिति थियो। भनेपछि यी कुरा त अझ गम्भीर ढङ्गले त्यहाँ पनि नि उठेर यो निर्णय हुनुपर्थ्यो राष्ट्रियताको सवालमा। यो संविधान सभाभन्दा पनि बढी राष्ट्रियताको सवालमा चर्को बहस भएर संविधान लेखिएको र त्यसमा चाहिँ नि बुँदा बुँदामा छलफल भएको कुन हो? त्यहाँ पनि जब जन्मसिद्धको आधारमा दिने भन्ने भइसकेपछि मलाई लाग्छ अब यसलाई विवादको विषय बनाउनुहुन्न हो। उहाँले जुन भन्नुभयो गलत मानिसले पायो भनेदेखि त गलत मानिसले पाएकोलाई कानुनी प्रावधान अनुसार नि त्यसलाई खोजबिन गर्न पाउनुपर्छ। त्यसलाई त राज्यले फेरि त्यो चाहिँ नि यहाँ चाहिँ कमजोरी हाम्रो राज्यको निकायहरूको कमजोरीले गर्दाखेरि यी समस्याहरू धेरै उब्जिरहेछन्। हो, यतापट्टि हामी बढी चनाखो हुनुपर्छ। तर वन्स जब जनताबाट अनुमोदित जनप्रतिनिधिले भनौँ न यी सब कुरो कानुन बनाइसकेपछि त्यो कानुनमा दायाँ बायाँ नगरिकन त्यसलाई कार्यान्वयन गर्नुपर्छ। जन्मसिद्धको आधारमा पाउने जुन अहिले परिपत्रबाट भइरहेको छ त्यही कानुनलाई टेकेर भइरहेको छ। त्यसले गर्दा यसमा चाहिँ कुनै अन्यथा छैन। छानबिन गर्ने भन्ने कुरोमा नि खुला छ। गलत मानिसले पाएको छ भने त्यसले सजाय पाउनुपर्छ। त्यहाँ चाहिँ नि जसले गलत काम गरेर त्यसलाई वितरण गरेको छ त्यो चाहिँ दोषी हुनुपर्छ भने
अहिले नागरिकताको विषयलाई लिएर अर्को बहस आइराखेको, जस्तो यदि यो महिलाको हक अधिकारसँग पनि जोडेर आइराखेको छ, यदि नेपालको पुरुषले विदेशी महिला ल्याउँदाखेरि र नेपालको महिलाले विदेशी श्रीमानलाई बिहे गर्दाखेरिको हकमा चाहिँ कतै न कतै यो ज्वाइँलाई पनि नागरिकताको कुरा र उताबाट आइसकेपछि फेरि अङ्गीकृत रूपमा यहाँ ल्याइसकेपछि त्यसको अर्कन दिन चाहिँ नागरिकता दिनुपर्ने यो कुरामा पनि जसरी बहस सिर्जना भइराखेको छ, यसलाई पनि राष्ट्रियतासँग जोडेर हेरिराखेका देखिन्छ पछिल्लो समय। यसमा चाहिँ यहाँहरूको प्रतिक्रिया के छ र यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? यो विषयमा त खास गरी नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक संसदमा संसदीय समितिहरूमा पनि बडो चर्काचर्कीको विषय बनिराखेको छ।
मैले त यसमा नि मतलब विशुद्ध के देखेको छु भनेदेखि यसमा कुनै पनि वंश नेपालीले नि नेपाली नागरिक कसैले बिहे गरेर यहाँ ल्याउँछ भनेदेखि त्यसले चाहिँ नि त्यो व्यावहारिक हिसाबले चाहिँ त्यो नागरिकता अङ्गीकृत नागरिकता चाहिँ नि त्यो पाउने त्यो हक छ, त्यो पाउँछ। त्यस हिसाबले महिलाले ल्याए पनि पुरुष, पुरुषले पनि महिला ल्यायो भनेदेखि त्यसमा पाउनुपर्छ भने मेरो चाहिँ नि त्यसमा प्रश्न अबको युगमा पनि महिला र पुरुषलाई छुट्याएर हामीले हेर्न थाल्यो, महिलाको लागि एउटा कानुन, पुरुषको लागि एउटा कानुन भनेरदेखि अब हामी चाहिँ समानताको कुरो गर्ने, सबैको हक अधिकारको बराबरको कुरो गर्ने र अहिले आएर पनि त्यसरी चाहिँ एउटा चेलीबेटीले आफ्नो श्रीमान ल्यायो भनेदेखि त्यसले नपाउने। अब हामीले चेली भित्र्यायौँ भनेदेखि ती योभन्दा पहिला त धेरैजसो अहिलेसम्म पनि पहिला जति थियो त्योभन्दा त कमै अहिले भएको छ इन्डियाबाट चेली भित्र्याउने। पहिला हाम्रै पनि चेली धेरै थुप्रै जान्थे, तर अहिले हाम्रा चेली उता दिने चलन अझै कम छ, ल्याउनसम्म चाहिँ ल्याउने चलन अझै पनि बरकरार छ। यी सब कुरो सामाजिक कुरोहरू नि आफै एउटा अटोमेटिक उसमा चाहिँ व्यवस्थित हुँदै जान्छ। तर त्यसको मूल कारण के हो भनेदेखि आर्थिक अवस्था, सामाजिक अवस्था, जहाँ चाहिँ राम्रो हुन्छ त्यही ठाउँमा मानिसहरूको चाप हुन्छ, त्यहाँ जाउँ बसौँ, त्यहाँ जीवन बिताउँ।
त्यो बडजी, यो कुरालाई पनि यहाँहरूले राष्ट्रियतासँग जोडेर हेरिराख्नु भएको छ।
अब हेर्नुहोस्, अब शिवजी यादवजीलाई म के अनुरोध गर्छु भने जन्मको आधारमा नागरिकता दिने धेरै सीमित देशहरू मात्रै छन्। अधिकांश देशहरूले जन्मको आधारमा नागरिकता दिँदैनन्। किन जन्मको आधारमा नागरिकता दिँदाखेरि त्यो देशको राष्ट्रियतामाथि ठुलो चुनौतीहरू देखि समस्याहरू आउँछ, किन विदेशीहरूले सहज रूपमा नागरिकता लियो भने। त्यसकारण जन्मको आधारमा नागरिकता जस्तो अमेरिकामा छ, त्यस्तै जस्तो अस्ट्रेलियामा छ, तर उनीहरू पनि अहिले त्यसको लागमा पुनर्विचार। नेपालले त जन्मको आधारमा नागरिकता दिनै सक्दैन। नेपाल जस्तो के भने सानो जनसङ्ख्या वा सानो भूगोल भएको देशमा हामीले जन्मको आधारमा नागरिकता दिने भन्नेमा गयो भने त्यो त अन्ततोगत्वा नेपालको के भने पहिलो त अल्पमतमा पार्ने कहाँ हुन्छ भने तराई मधेसका रैथाने मधेसी समुदायलाई, त्यसपछि पहाड हिमाल लगेर सबै के भने पर्ने हुन्छ। त्यो एकदम गलत हो। अनि दोस्रो कुरा शिवजीले भन्नुभयो के भने होइन, हामी के भने बुहारीलाई नागरिकता दिन्छौँ भने ज्वाइँलाई किन नदिने अथवा के भने भान्जा भान्जीलाई किन नदिने भन्ने यो जुन अडान छ यो त नेपालको वस्तुगत स्थितिसँग एकदम बाजिने कुरा हो। यसरी हामीले बिहा गरेका ज्वाइँलाई र के भनेदेखि भान्जा भान्जीलाई नागरिकता के भने दिन दियौँ भनेदेखि हाम्रो देशले कसरी थाम्न सक्छ? यो त के हो त भनेदेखि नेपालमा त त्यो नागरिक आज के भने संसारभरि हेर्नुहोस्, आज चिनमा हेर्नुहोस्, त्यहाँको बढ्दो जनसङ्ख्याको कारणले गर्दाखेरि एउटा छोराछोरी मात्रै जन्माउनु पाउने भन्ने व्यवस्था गऱ्यो भने आज हामी त्यो समस्या त बेलैमा म्यानेज गर्नु पर्यो। हामी त्यो के भने त्यो सक्ने अवस्था के भने रहँदैन।
तर उहाँहरूले मात्र होइन, महिला अधिकार कर्मीदेखि लिएर उहाँहरूले भन्ने गरी संविधानमै त्यो लैङ्गिक हिसाबमा भेदभाव गरिने छैन भनेर लेखिसकेपछि
होइन, मैले होइन यो तपाईँलाई यसलाई म सुन्नुहोस्, यो होइन, यो कुरा के हो भने सबै देशका संविधान कानुन भनेका आफ्नो देशको अनुकूल बन्छन्, त्यसमा के भने राष्ट्रिय हितलाई सर्वोपरि राखेर संविधान कानुन बन्छन्। त्यस्तै गरेर जस्तो के भने हाम्रो के भने शिवजी यादवजीहरूले पनि देशको राष्ट्रिय हित केमा हुन्छ, छिमेकीलाई के भने कसरी के भने रिझाउने भन्दा पनि छिमेकीको के भनेदेखिलाई कसरी रिझाउने भन्दा पनि राष्ट्रिय हितमा त केमा हुन्छ, हाम्रा रैथाने मधेसी समुदायको हित कसरी हुन्छ भनेर के भने छातीमा हात राखेर उहाँले सोचिदिनु भयो भने यो समस्या आउँदैन। त्यस्तै गरेर एकछिन सुन्नुहोस्, त्यस्तै सुन्नुहोस्।
त्यो उहाँले उठाउनु पर्यो होइन, म यो यहाँले आरोप लगाइसकेपछि त्यो जवाफ उहाँबाट जान्नुपर्छ।
अब म
उहाँले भन्नुभयो नि मधेसी रैथाने मधेसीहरूको लागि हितमा, उनीहरूको हितलाई चाहिँ केन्द्रमा नराखिकन भारतलाई चाहिँ कसरी खुसी बनाउने त्यो तरिकाले चलिराखेको अवस्था हो र यहाँहरूलाई बारम्बार लागिराखे, यहाँहरूले पनि जवाब दिइराख्नुहुन्छ, तर यो कुरा चाहिँ जहिलेसुकै विवादित बनिराखेको हुन्छ, किन यस्तो?
होइन, अब यो चाहिँ त अब यो निराधार कुरा हो। अब यस्ता कुरोको बारेमा मलाई चाहिँ भन्नु केही छैन। यसमा चाहिँ कसैले कसैलाई नि, किनभने निहायत म चाहिँ एउटा त आफ्नो यो देशको गरिमामय पद भनौँ न, संसदमा काम गरेर एउटा सांसद भइसकेको मान्छे पनि कुनै विदेशीको लागि भनेर यसरी काम गर्ने भन्ने हुन्छ र भनेपछि उहाँले चाहिँ के आधारमा यो आरोप लगाउनु भयो? अब उहाँको कुरो हो, भन्न मान्छे स्वतन्त्र छन् भन्छन्, तर यसरी सार्वजनिक उसबाट नि यस्ता किसिमको कुनै एउटा समुदायलाई, वर्गलाई मधेसीहरूले मधेसको उसमा चाहिँ नि यसरी भारतले रिझाउन भनेर नि भन्नु भएन। आजसम्म भारतकै सहयोग साँच्ची भन्ने हो भनेदेखि मधेसको भूभागभन्दा पहाडको भूभागमा बढीभन्दा बढी चाहिँ नि स्कुल अस्पतालदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा गएको होला। भनेपछि नि त्यो भारतले रिझाउने पहाडलाई कि मधेसलाई? आजसम्म एउटा हुलाकी राजमार्ग जुन छ वर्षौँ वर्षदेखि गणेशमानको पालामा सुरु भएको राजमार्ग अहिलेसम्म पनि छत विछत अवस्थामा छ, अहिलेसम्म पनि निर्माण भएको छैन। र त्यसमा त म विशेष गरेर भारतलाई नै म आरोप लगाउँछु। साँच्ची भन्नुहुन्छ भने भारतले त हामीलाई नि त्यहाँ कुन किसिमले त्यो गरेको छ भनेपछि त्यो छिमेकमा बसेको मधेसीलाई त्यो भारतलाई रिझाउने कि भारतसँग कस्तो छ त्यो राष्ट्रियता जोगाउनलाई त्यो भारतको सिमानामा बसेर सङ्घर्ष गरिरहेको छ।
म कार्यक्रमको लगभग अन्तिममा छु, समयको सीमितताको कारणले गर्दाखेरि अन्तिममा अब यहाँले बताइदिनु पर्ने नागरिकता विधेयक जुन बहसमा छ त्यो कसरी जानुपर्छ र त्यसमा रहेका बुँदाहरूमा, र अर्को कुरा अहिले परिपत्रमा माथि विवाद आइरहेको छ, यद्यपि सरकारले वितरण सुरु गरिसकेको छ, उहाँहरूले जो जुन त्यसमा फेरि छानबिन हुनुपर्छ भन्ने कुरा छ, कसरी लिनुहुन्छ अन्तिममा, त्योपछि म कार्यक्रम समाप्त।
यसरी सङ्घर्ष गरिरहेको होइन। यो नागरिकताको सवालमा त हाम्रो प्रष्ट धारणा छ। अब यो जन्मसिद्धको आधारमा दिनुपर्छ, विवाहितलाई पनि दिनुपर्छ। विवाह गरेको महिला होस् अथवा पुरुष होस्, जसले वंश बिहा गर्यो ल्यायो त्यसको आफ्नो अधिकार हो, आफ्नो परिवार चलाउने। अब त्यो नागरिकको हक उहाँले जुन राष्ट्रियताको सवालसँग जोडेर भन्नुभयो त्यसमा त्यो जेनेरेसनको अङ्गीकृतको अथवा वैवाहिक अङ्गीकृतको तिनीहरूको कतिसम्म हुने भन्ने कुरो यो आफ्नो आन्तरिक राष्ट्रियतासँग जुटेको कुरो हो। त्यसले त्यसको हक अधिकार कहाँसम्म हुने, कुन तहसम्म पुग्ने, त्यसले संवैधानिक अङ्गमा जाने नजाने भन्ने कुरा हुन्छ। त्यसबाट चाहिँ नि छेकबार लगाएर एउटा चाहिँ समयको अन्तरालमा, किनभनेदेखि संसार यो मानव जातिदेखि जीव जति छन् सबै माइग्रेट हुने चिज नै हुन्। भनेपछि नि आज नि अमेरिकामा युरोपकै बसेका छन्, यहाँ कुनै शताब्दीमा कहाँ हाम्रा इतिहास खोज्यो भनेदेखि इरान अथवा कहाँ कहाँबाट नि त्यो हुँदै आएको होला, यहाँबाट त्यहाँ गएको होला।
हस्
त्यसले गर्दा यसरी रिजिड भएर हामी यतिको यतिमै बस्छौँ भन्ने किसिमले भन्नु पनि असान्दर्भिक, के भन्छ एउटा अवैज्ञानिक कुरो हुन्छ।
हस्
त्यसले गर्दा यसलाई राष्ट्रियताको लागि त्यसरी चाहिँ जोगाउनुपर्छ।
हस्, आजको चर्का चर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद यहाँले पनि।
आजको लागि चर्का चर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।